प्रशंसनीय छ र यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले गर्दाखेरि हाम्रो एउटा भेटघाट पनि भयो, एउटा आत्मीयता पनि बढ्यो र एक दोस्रोलाई चाहिँ चिन्ने पनि अवसर मिल्यो।
भोजराज भट्ट हुनुहुन्छ, लोकगायक।
मैले पुराना मित्र हाम्रो जर साहब, हाम्रो टिकाराम भट्टजीलाई जमानामा धेरै पहिलादेखि नै भेट्न खोजेको, आज भेट भयो भन्दा होइन। त्यस्तै प्रकारले यहाँहरूसँग पनि कति उहाँ बहिनी धेरै धेरै धन्यवाद, उहाँ बैतडीको बहिनी मेरो गीत सुन्नुभयो भनेर भन्नुभयो अहिले, उहाँलाई धेरै धन्यवाद। र यसै गरी अब हाम्रो भेटघाट समय समयमा त भइरहेको हुन्छ, तर पनि यो कार्यव्यस्तताले गर्दाखेरि अब मैले ती दुईवटा कार्यक्रम अरूमा जानुपर्ने हुनाले म अलि हतारमा पनि छु। अर्को कुरो के छ भने मेरो घाँटीमा अलिक सिस्ट भएको हुनाले मैले नगाउने भनेको थिएँ, तर चाहिँ म अहिले यहाँहरूको यो अनुरोधलाई नकार्न पनि सक्दैन। जे होस् होस् म गाइहाल्छु। अब गर्ने के छ, सानो सिस्ट छ, म हल्का गाउँछु। हिटसाली किन मलाई खाइजाउँ जाउँ पात पारी बनाइनाका, लौ मैले क्या भन्या ए कैखी भनी क्या हुने हो जाउँ पात कुरा मानैनाका, लौ मैले क्या भन्या कुरा मानैनाका, लौ मैले क्या भन्या बल्ल नलाग्या ए बल्ल नलाग्या बाउसीले खाना लौ मैले क्या भन्या ए मनका कुरा क्यालाई राख्छु पात, ए मनका कुरा क्यालाई राख्छु पात, ए हामीलाई भणपाना लौ मैले क्या भने हे हामीलाई भणपाना लौ मैले क्या भने भणपाना। धन्यवाद हजुर, धन्यवाद।